लिने मान्छे मार्नु पाइने भयो त।
सधैँ मान्छे ल्याएर मार्ने। अहिले तिमीहरूको के छ? तिमीहरूको अब के प्रशासनमा जाने कि के गर्ने कि ऊ गर्ने कि ऊ गर्ने, हामी नबुझ्ने लाटो मान्छेले यस्तो भनेर हुन्छ त बाबु?
डाक्टर चाहियो, जुन चेकअप गर्ने अपरेसन गर्ने डाक्टर कुनले चेकअप गरेको थियो, कुनले अपरेसन गरेको थियो, त्यो डाक्टरलाई पनि हामीले त्यसै गरी त्यही लाससँगै चलाउनु पर्छ।
तिमीलाई मिडिया थिनी अधिकार कसले दियो? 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 हामीले मिडियासँग सम्पर्क छैन भाइ हाम्रो है।
लिने मान्छे मार्नु पाइने भयो त।
हामी 10 लाख दिन्छौँ,
त्यही त होइन, 5 लाख तिरेर मान्छे मार्नु पाउने भयो।
5 लाख मान्छे मार्नु पार्नु ल।
कति छ?
10 लाख पैसा दिन्छौँ, मार्छौँ, 10 लाख दिन्छौँ हामी, ल ल 10 लाख पैसा दिन्छौँ हामी।
हामी 10 लाख दिन्छौँ, यी मारिदिन्छौँ डाक्टर, ल यी मारिदिन्छौँ हामी।
थाहै छैन। 10 लाख हामी पनि।
डाक्टर सबिनालाई जचाएको हामीले यहाँ होइन डेलिभरी। अनि हुँदाखेरि उहाँले जहिले भिडियो एक्सरे गराउन आउनुभयो, उहाँले जुन दिनदेखि बोलाउन जति दिन बोलाउनु भयो हामी त्यही दिनमा यहाँ रेडी भयौँ हस्पिटलमा। अब एक दिन पनि मिस्टेक भएन। हाम्रो ल्याउँदाखेरि आज नि ल्यायौँ भोलि ल्यायौँ, भिडियो एक्सरे गर्दा ठिक छ भन्नुभयो, रगत जचाउँदा नि सबै सुगर प्रेसर नि छैन, सब ठिक छ भन्नुभयो। आजको दिनसम्म डेलिभरी गराउन वैशाखको 15-16 गते डेट दिनुभएको थियो होइन। अनि वैशाखको 16 गते डेट दिएपछि उहाँले भन्नुभयो हामीले 16 गते नै ल्यायौँ। अनि उहाँले भन्नुभयो भोलि भिडियो एक्सरे गराएर अनि सुगर प्रेसर हेरेर अनि त्यहाँबाट फेरि हामी बोलाउँछौँ तपाईँलाई भन्नुभयो। अनि मैले भने एक हप्ता डेट कट्दा केही हुन्छ कि हुँदैन डाक्टर साहब भन्दाखेरि एक हप्ता डेट कट्यो, बच्चा अलिक ठुलै छ, 3 किलो 700 ग्रामको बच्चा भइसक्यो, त्यही कारणले गर्दाखेरि भएन भने अपरेसन गराउनुपर्छ भन्नुभयो। अनि मैले ल हुन्छ हामी यसरी आउँछौँ भन्दाखेरि अस्तिको दिन आज बिहिबार भयो, हिजो बुधबार भयो, मङ्गलबारको दिन आएर भिडियो एक्सरे गरायौँ। अनि मङ्गलबारको दिन भिडियो एक्सरे गरेपछि उहाँले भन्नुभयो, मैले भने तपाईँले भर्ना गराउनु भए हामी आजै बस्छौँ भन्दाखेरि अब नजिकै छ तपाईँहरू भोलि आयो भने हुन्छ भन्नुभयो। अनि भोलि आयो भनेपछि मैले हिजो दिन भिडियो एक्सरेहरू गराएर सबै तल 11 बजी, हिजो बिहानको 11 बजी बिरामी लिएर आएँ, बिरामी नि होइन सध्य मान्छे लिएर आएँ भनौँ न। अनि लिएर आएपछि हामी दिदी आमा छोरी हिँड्दै आयौँ। अनि आइसकेपछि यहाँ आएपछि मैले तल काउन्टरमा गएर तपाईँले गरेर आउनु, पेमेन्ट गरेर आउनु भन्नुभयो। मैले माथिबाट झरेर तल आएर पेमेन्ट गरेर लगेर त्यसलाई माथि रहेर ब्लडहरू झिकेर जचाइयो। जचाएपछि सब ठिक छ भन्नुभयो। अनि अहिले 11 बजीबाट यहाँनिर भोलि 11 बजी ल्याएर भर्ना गर्नु भन्नुभयो। अनि हिजो बिहानको 11 बजी ल्याएर भर्ना गरेँ मैले। 11 बजी ल्याएर भर्ना गरिसकेपछि खानासाना खाएर सध्य मान्छे आएर भर्ना गऱ्यौँ। अनि मैले हाँसी पनि, किन सध्य मान्छे बेडमा बस्नु पऱ्यो यसरी, अब बिरामी भएको होइन, तिमीलाई त कसरी सध्य मान्छे नि बेडमा बस्नु पऱ्यो भने उनी हाँसी म नि हाँसी। त्यसो गरेपछि अनि दिउँसो त्यही खाजासाजा के खाने भन्यो, खाजासाजा खुवाएर म 5 बजी घर गएँ। यतिखेर 5 5:30तिर घर गएँ। घर गइसकेपछि उसको बुढोलाई छोडिदिएँ मैले, ल बुढाबुढी बस अब बुहारीलाई केही भएको छैन भन्दाखेरि, त्यसरी बुढा ल छोरा बुहारी बस भन्दाखेरि ऊ म घर गएँ। घर गएपछि त्यहाँ छोरो पनि खाना खान घर गयो, मैले पनि खाना बनाएर बुहारीलाई घर यहाँ पठाएँ। अनि पठाएपछि खाना लिएर आयो। अनि त्यहाँदेखि मैले खाना खाइ खाइनँ बुहारीले भनेर फोन गर्दाखेरि खाना खाइ, अहिले फेरि एकछिन पछाडि भोक लाग्छ भनेर यो भात फेरि खाने भनेर राखी बुहारीले त कस्तो पेट नआएको भन्ने कुरा छोराले हाँस्यो त्यसो भनेर। अनि त्यसो भनेपछि मैले भने अब ठिकै छ नि त, त्यसलाई अगाइन भने तर क्यान्टिन होला खुल्लै होला ल्याएर खुवा, के खान्छ खुवा भन्दाखेरि भोलि बिहान 4 बजीबाट औषधि चलाउने भनेको छ। अनि म सुत्छु यहीँ, अब म यहीँ बस्छु, तपाईँ आउनु पर्दैन, म सानी आउनु पर्दैन, म यहीँ बस्छु भनेपछि म घरै सुतेँ। घर सुतेपछि बिहान 5 बजी उठेर म यहाँ हस्पिटल आएँ। अनि आइसकेपछि दुवै बुढाबुढी सुतेर छन्, छोरो भुइँमा सुतेको छ, बुहारी खाटमा सुतेको छिन्। अनि मैले भने के हो है गाँठे सुत्केरी हुन आएको मान्छे नि सत्य सुतेर बसेको छौ, कहिले कतिखेर पाउने होला यस्तो भएर भनेर त्यसरी हाँस्यौँ हामी। हाँसिसकेपछि ऊ पनि हाँसी अनि उठी, मम्मी आएको देखेपछि उठी, उठेर मुखसुख धोई, मुखसुख धोऊ तिमी, अब लुगासुगा ल्याएको छ सबै लुगासुगा म्याक्सीहरू फेर भनेर मैले भनेँ। त्यसो भनिसकेपछि अनिखेर छोरालाई घर पठाएँ। अनि घर पठाएपछि उसलाई अन्डा र 10:30 अनि 4 बजी औषधि चलाएको अरे। अनि 4 बजी औषधि चलाएपछि उसले भन्यो, भनी बुहारीले भन्दाखेरि 4 बजी औषधि चलाएको मम्मी, अब आधी घन्टा र 1 घन्टामा थाहा हुन्छ भन्थे, मलाई त केही पनि दुख्दैन दुख्दैन, के गर्ने होला यो भनेर हाँसी। अनि मैले भने उहाँ उसको पनि त म्याद होला नि औषधिको पनि, उहाँहरूले भन्नुभएको होला तिमीलाई नि अब कसरी राख्यो औषधि भन्दा पिसाब फेर्ने ठाउँबाट औषधि राख्दै अब मलाई भनेर उसले त्यसो भने। अनि भनिसकेपछि 4 बजी औषधि राख्दैछ, 9:30 बजीबाट उसलाई पेट दुख्न थाल्यो। 9:30 बजीबाट पेट दुख्न थालेपछि मैले भने अब चाहिँ बेथा लागेको होला हेर, अब तिमी उसलाई मलाई उसले भने मलाई पेट दुखेपछि बच्चा पाउने भएपछि उठेर हिँड्नुपर्छ, म सुतेर बस्न सक्दिनँ भने जुरुक्क उठेर घुमेर बसिदिएँ बेडमा। अनि त्यो सिस्टरहरूले हामीलाई धेर बसे, 4जना बस्यो भनेर कराए। अनि मैले भने अब किन कराउनु, ऊ पनि अब हामी यसरी बसेको अब यहाँ के भइरहेको छ भन्यौँ। त्यति गर्दा पनि कराए नि हामी बस्यौँ। अनि बसेपछि हामीले तल गएर चिया खाएर आयौँ। अनि चिया खाएर आएपछि छोरो भात खाएर आयो। अनि उसलाई मैले भने अब डेलिभरी गराउनलाई त अब नर्मल जन्माउने रहेछन्, अब औषधि भएपछि यस्तो भएको छ, उसलाई तातो पिरो ल्याएर दिउँ न त भनेर मैले भनेँ। अनि त्यति भनेपछि खान्छौ तिमी के खान्छौ भन्दा म अन्डा र तरकारी जे ल्याए पनि खान्छु भने उसले भातै खान नि मन गरी। अनि भनेपछि मैले भने अहिले अपरेसन गराइहाल्यो भने त फेरि तिमीलाई गाह्रो भएर अपरेसन गरायो भने भात चाहिँ नखाउँ, केही तरकारी र अन्डा खाऊ न त भनेर दुईवटा अन्डा र एक कजौर तरकारी ल्याएर दिएको, खाइ त्यसले त्यो पनि अगाएको थिएन होइन। त्यहाँदेखि 2 गिलास पानी, तातो पानी 2 गिलास पानी खाइ त्यहीँ। अनि पानी खाइसकेपछि मैले भने ल जे होस् तिमीलाई त रुच्न त रुच्छ नि, खाना त अलिक टन्न दिनुपर्ने रहेछ, अहिले दुखेपछि मलाई दुखेपछि खान मन लाग्दैन भने। अनि दुखेपछि खान मन नलागेपछि अब त्यसो भए नखाऊ भनेर राख्यौँ। अनि राखेपछि 11:30 भयो। अनि 11:30 भएपछि उसलाई ब्लड गयो अगाडिदेखि होइन। ब्लड गयो भनेपछि मैले सिस्टर बोलाएँ। अब जुन त्यसलाई हेरेको डक्टर त्यति बेलासम्म आएको छैन, सबिना आएको छैन त्यति बेलासम्म, सङ्गीता डक्टर आएको छैन त्यतिखेरसम्म। नआएपछि चाहिँ मैले भने अब डक्टर यतिखेरसम्म आउनुहुन्न, उसलाई ब्लड नै गइसक्यो, उसलाई नै गाह्रो भइसक्यो भन्दाखेरि अनि मैले त्यो अर्को मिथुला डक्टर भन्छन्, नाम चाहिँ मलाई त्यति आएन, मिथुलै भन्छन्, दुईवटा डक्टर छन्, उसले भन्नुभयो आएर हेर्नुभयो, मलाई पन्जा किन्न पठाउनु भयो, मैले पन्जा किनेर लगेँ। अनि त्यहाँदेखि पन्जा किनेर लगिदिएपछि उहाँले हात राखेर हेर्नुभयो, हात राखेर हेरिसकेपछि ल उसको चाहिँ टाउको माथि सरेको जस्तो लाग्यो भन्नुभयो उहाँले। अनि मैले चाहिँ भने अब टाउको माथि सरेपछि त उहाँहरूले अपरेसन पो गराएर झिक्ने हो कि बच्चालाई मारे मरे पनि आमालाई चाहिँ बचाउनु पर्ने हो कि अब उहाँहरूको के हो त त्यो कारण हुँदाखेरि। अनि मैले चाहिँ भने त्यसो भए त अपरेसन गराउनु लाउँछ होला, उसको बुढालाई छोरालाई अपरेसन गराउनु लाउँछ होला बाबु, औषधि किन्न लाग्यो भने चाहिँ हामी लगेर माथि रेडी गरिहाल्नुपर्छ, बच्चा उँभो सर्यो अरे भन्ने कुरा पो गर्छन् भनेर मैले भन्दाखेरि त्यो डक्टरले त ठिक छ, उसको केस सबिनाको केस मिथुलाले नि हेर्ने हो भने त उसले त त्यो केस त यसो गर्नु पऱ्यो नि, अब म गराउँछु, तपाईँहरूले औषध ल्याउने काम के के गर्ने हो लो भनेर कागज सुई सुई लेखेर कागज त लेख्नु भयो, म त मलाई दिने होला भने हामीलाई त्यो होइन रहेछ। त्यहाँबाट औषधिहरू ठिक पार्नु, म यसरी हामी अपरेसन गराउँछु भनेको भने हाम्रो बिरामी बाँच्थ्यो। त्यहाँमाथि त्यस्तो कुरै गर्नु भएन। त्यहाँबाट डक्टर त्यो मिथुला डक्टर नै हिँड्नुभयो, अर्को डक्टरले हेर्नेको केस मैले हेर्ने होइन भन्नुभयो। अनि मैले त्यसो भनेपछि त्यसो हामी फोन गरेर बोलाउँ भन्दाखेरि मसँग नम्बर पनि हरायो, त्यो डक्टरको नम्बर थियो। अनि हिजो अस्ति नै घरबाट पनि फोन गर्ने गरेको थियो, कतिखेर ल्याउँ हामी बिरामी साह्रो गाह्रो पऱ्यो भने ल्याउने कि हामी सधैँ ल्याउने भन्दा सधैँ ल्याउनु भन्नुभयो। त्यहाँदेखि हराएपछि उसको बुढालाई त्यो एउटा बहिनीले भन्नुभयो म दिन्छु नम्बर मसँग छ भन्नुभयो। नम्बर लिएर मैले फोन गरेँ, डक्टर तपाईँ यतिखेरसम्म आउनुहुन्न, हाम्रो बिरामी त तलमाथि होला भइसक्यो, अब म त 1 बजीसम्म डक्टर आएन भने त बाँच्दिनँ भनेर भनिहालेँ होइन। उसले 1 बजीसम्म डक्टर आएन भने म बाँच्दिनँ भन्दाखेरि त ल अब 1 बजीसम्म डक्टर नआएपछि नबाँच्ने भनेपछि त म डर लाग्यो नि त हामीलाई त। अब 1 बजीसम्म त्यो डक्टर पर्खिने कि अर्को डक्टरमा ल्याएर अपरेसन गराउने त उहाँहरूले मान्छे बचाउनको लागि होइन। उहाँहरूले गर्दा गर्दै मरेको भए ल हामीले सकेन बचाउन, हामीले घरबाट बिरामी भएर थलो परेर ल्याएको भए त्यो पनि हामी मान्थ्यौँ होला। अब सधैँ बिरामी ल्याएको छ, सधैँ नै आजको दिनसम्म पेट दुखेको पनि ऊ नभएर चेक गर्दाखेरि जिप गर्दा पनि ठिक छ भनेछ, सुगर हेर्दा पनि ठिक छ, ऊ हेर्दा पनि ठिक छ
हजुर, 1 बजीसम्म डक्टर नआउने भनेपछि हजुरहरूले अर्को डक्टरलाई भन्नुभयो, अर्को डक्टरले हामीहरू काम होइन होइन भन्नुभयो।
भन्ने हामीले हेर्ने होइन यो जसले जसको केस त्यसले हेर्ने भन्नुभयो। अनि त्यसो गरेपछि म बाहिर आएँ 12:30तिर। अनि बाहिर आएपछि यसले भने यसलाई भित्र राखेर मेरो बहिनी हो, यसलाई भित्र राखेर हामीलाई बस्न दिएनन्, म बाहिर निस्केँ। निस्केपछि उसले चाहिँ के गरी चाहिँ भने त डक्टरले अनि मिथुला डक्टर त्यति बेला हात हालेर राखेर हेर्नुभएछ, हात राखेर हेरेपछि बच्चा उँभो सर्यो भन्नुभयो। मैले सुनेको छ त्यो कानले, मन सुनेपछि मैले चाहिँ भने अब यसो भनेपछि त उनीहरूको कहानी डक्टरले बोलाउलान्, उनीहरूले नि औषध ठिक गर्दै गर्लान्, अब बिरामी त लैजालान् माथि भनेर मलाई आश छ होइन। त्यसो गरेपछि उहाँले हात राखेर हेरेपछि ल बच्चा उँभो सरेछ भन्नुभयो। सरेछ भनी साथै म बाहिर आएँ। बाहिर आएपछि ब्लड जमेको जस्तो भन्नुभयो है। ब्लड जमे जस्तो हात हाल्दाखेरि ब्लड उहाँले जमेकै ब्लड जस्तो हातमा यसरी औँलामा निकाल्नुभयो होइन। अनि निकालेपछि म बाहिर आएँ। अनि आइसकेपछि के गरी त्यो उसले भने ल अब 1 बजीसम्म डक्टर आएर भने म मर्छु होला भनी बुहारीले होइन। अनि भनेपछि त मैले त्यस्तो कुरा नगर भनेर यस्तरी यहाँ यहाँ यसो सुमसुम्याएर पसिना चिटचिट आएको छ त्यसको। अनि आइसकेपछि उहाँ डक्टरले के भन्नुभयो त, हामीले हेरेको केस अर्को, अर्कोले हेरेको केस अर्कोले नहेर्ने रे, मान्छे बचाउनु छ त उहाँहरूको एउटाको मात्रै केस हुन्छ त, एउटा डक्टर केस त्यो जुन त्यो डक्टर बिरामी होला अरे अर्को डक्टर बस्दैन त्यहाँ, बस्दैन त, त्यो डक्टरले हेर्नु पऱ्यो नि, मान्छे बचाउन त पऱ्यो नि।
अर्को डक्टरले पेल्नु पर्यो नि, अर्को डक्टरले पनि हेर्नै पर्यो नि त।
यदि सक्दिनँ ल म सक्दिनँ भन्नुभएको भए पनि हामी जुन ठाउँमा लगेर नि बचाउँथ्यौँ होला होइन। अब उहाँले त हिजो ल्याएर भरान सध्य मान्छे गरेको छ, आज लास बनाएको छ ल हेर्नु त। अनि गरेको के गर्न खोजेको के 10 बजीसम्म
बिहान 10 बजीसम्म हिँडेको मान्छे अहिले चाहिँ मान्छेभित्र बित्यो। आमा छोरा कि उनीहरूले गरेको भए कि आमा कि बच्चा बचाइदिएको भए त गर्दा गर्दै सकेन भन्न हुन्छ।
औषधि दिएपछि के यस्तो भयो त्यसलाई, औषधि राखेपछि चाहिँ अब उहाँले भन्नुभएको थियो अरे आधी घन्टा र 1 घन्टा मात्रै म्याद हो, त्यहाँदेखि लगाइहाल्छ होइन, बेथा लगाइहाल्छ भनेको थियो अरे।
अनि यो मार्ने प्रयासमा पसायो हो नि त, सिकाउने मान्छे राखेर मारे हो नि त।
अब 5.5 घन्टासम्म राख्दा औषधिले पो गर्यो कि केही उसलाई असर गर्यो कि होइन, बच्चा बेसरी त्यसलाई ऊ औषधिले भित्र पोल्ने उ गर्ने गरेर उँभो सर्यो कि होइन।
यो
अनि अपरेसन गर्ने अनि त्यहाँबाट मिथुन के अरे सङ्गीतालाई अब औषधि दिइराखेको छ बेडमा, सुत्केरी गराउने डक्टरै छैन,
किन बेथा लाउनु पर्यो? डक्टरै नभएपछि बेथा लाग्ने औषधि दिनुपर्ने आवश्यकै छैन।
डक्टर छैन, डक्टरले नै औषधि खुवाएको।
छैन। सिस्टरहरूले खुवाएको औषधि डक्टर त छैनन्, सिस्टरहरूले खुवाएको त्यो औषधि
माथि खाने औषधि तलबाट औषधि लाएर मारे हो।
अँ, जे होस्
सिस्टरहरूले खुवाए, त्यहाँ बस्ने कामहरू अब त्यहाँ बस्ने भित्रै बस्नेले डक्टर छैन, त्यतिखेरसम्म डक्टर छैन न।
डक्टरले भनेकै सिस्टरले मान्ने त हो नि।
डक्टरले बिचरा दिए भने उनीहरूले दिए होइन र, अनि दिदी डक्टर ल ठिक छ, 4 बजे औषधि दिए त 9 बजे डक्टर आउनु पर्थ्यो नि त।
डक्टर अँ।
9 बजे आएको भएसम्ममा 4 बजे दिँदा 9:30 भएर उसलाई पेट दुख्यो। डक्टरले हेरेर ओरेर ल नहुने रहेछ भने साथै हामी त अपरेसनमा लगाएर मान्छे बचाउँथ्यौँ नि हामी त। हाम्रो मान्छेको बात मान्छेको सवाल छ नि त यहाँनिर। के मान्छे उयो कुकुर मरेको हो, कुकुर मरेको भन्दा नि चौबार गर्छन्। अहिले के भन्छन्, डाक्टर सबिनाले छोएको नि छैन अरे। अब छुन पाए पो छुनु त, बोलाएको समयमा आउनु छैन, बिरामी मरिसकेपछि आएपछि कसरी छुने त, कसरी छुने, कसरी छुने?
नछुने भए उसले किन त्यो उसको उसमा राख्यो त? नछुने भएदेखि उसले किन उसलाई अर्डर दिनु पर्यो नि त?
के हामीले बाटोमै आधी सास फालेर ल्याएर यहाँ फालेर चाहिँ त्यसो भएको भए हामी त चित्त हाम्रो बुझ्छ नि,
यहाँ त
डाक्टर सबिनालाई हिजो पनि कुर्दाखेरि किन
होइन?
सकुशल लिएर आएको।
नआएको त?
सब कुशल है, एउटा पेट त के उसलाई त एउटा कञ्चन पनि केही भएको थिएन अरे।
हजुर,
अनि हाँसो नि गऱ्यौँ, बेडमा बसेर तिमी त त्यत्तिकै सुतेर बस्यौ भन्यो। हामीले हाम्रो मान्छे लापरवाही यसरी मारेपछि अहिले उहाँहरूले भन्नुहुन्छ अब यस्तो त्यस्तो ह्यान त्यान भन्नुहुन्छ। हाम्रो बोल्ने मान्छे छैन भनेर यो भन्नुभएको, हामीलाई त सोझो मान्छे हामी होइन, हामीलाई अब सिधा भनेर यसरी हेपेर उसको एउटा छोरा छ होइन, अर्को पनि उसको एउटा छोरा छ नि त। त्यो छोरा पनि बिचरा, त्यो छोराको पनि त भविष्य छ नि। त्यो छोरालाई चाहिँ अब आज अहिले उति पर नजिकै छ फेरि कोठा हाम्रो, टाढा भए पनि त हामीले टाढादेखि ल्याउँदा त्यो पनि हुन्थ्यो। यहीँ छ गर्दाखेरि अहिले यिनीहरूले यस्तो यस्तो गरे हामीलाई, यो त सबै यो उसको कुरा हो, यिनीहरूको लापरवाहीले हाम्रो ज्यान गएको हो, हाम्रो लापरवाही हो, केही होइन।
भमिट गर्दाखेरि मेरो काम सार्दाखेरि पनि बुहारी बर्लकै लड्दाखेरि पनि नआएको।
उल्टी गरेको औषधिले त्यो इफेक्ट गर्दै लग्यो त्यसलाई भित्रभित्रै औषधि।
आएर चाहिँ भुँडी थिचेको,
अब मरेपछि भुँडी थिचेर त्यो के गर्नु त, सास गएपछि भुँडी थिचेर काम छ?
बचाउ बचाउ भनेको म यहाँ मेरो बिमारी लड्यो भन्दाखेरि
त्यत्रो बिरामी भक्लक्क लडेर साग जस्तै हरियो भयो, साग जस्तै हरियो भई हुँदाखेरि त्यो कसैले उठाउन आएनन्, अनि पछाडि आएर पो भुँडी थिच्ने। ल हेर्नु त, त्यो के कम हो?
एक्लै एक्लै यति पैसा दिन्छ र उति पैसा दिन्छ।
यहाँ प्रहरीहरू नि आउनुभएको रहेछ।
आउनु भएको छ होइन, हामीलाई थाहा छैन।
तपाईँहरूले बोलाउनु भएको हो कि उहाँ अस्पताल?
जनताको लागि पुलिस हो भनिन्छ क्या, हस्पिटलको लागि पुलिस होइन।
हामी निस्किँदा प्रहरी पुरा छ्याप्पै भइबस्नु भएको छ गाडीहरू लिएर, हामीलाई
पहिला पुलिस ल्याएर
भनेपछि
थाहा छैन।
जनता
हस्पिटलले पहिल्यै बोलाइसक्यो अब यो हुने अवस्था।
पहिल्यै बोलाएको, हामीलाई प्रहरी थाहा छैन, प्रहरी हामीलाई थाहा छैन, पहिल्यै बोलाइसक्नु भएको रहेछ।
जनताको लागि पुलिस हो नि त।
हामी म त बेडबाट यहाँ 2-3 घन्टा बिहोस भएर ढलेर उठ्दाखेरि प्रहरी त अरूले भनेका पहिल्यै आइसकेको छ अरे।
भित्रको मान्छे बिरामी कुर्ने मान्छे बाहिर गल हत्यारा निकालेर पुलिस बोलाएको हुन्छ पहिल्यै, भित्र पुलिसले पुर्याएको छ।
पुलिस किन बोलाउनु पर्यो पहिल्यै? उहाँहरूको गल्ती छैन त, पुलिस चाहिँ पहिले किन बोलाउने? हामी नि मान्छे हो नि, होइन? हामीले सध्य मान्छे ल्याएर भर्ना गरेछ, अहिले बेडको बेडै मान्छे मारेको छ। अनि बिचरा र त्यसलाई त अब यिनीहरूलाई कारबाही त पुरा हुनु पर्यो नि, हाम्रो पनि हुनु पर्यो नि माग, होइन? हाम्रो मान्छे चाहिँ सजिलो मारेको छ र यिनीहरूलाई चाहिँ के गर्छौँ त हामी?
अहिले चाहिँ भित्रबाट के भन्नुहुन्छ, यो कारणले भएको हो, त्यो कारणले भएको हो?
सबिना, डाक्टर सबिनाले गल्ती छैन हाम्रो, हामीले छोएकै छैन।
हाम्रो गल्ती छैन भन्नुहुन्छ, हाम्रो केही गल्ती छैन, हामीले छोएको छैन भन्नुहुन्छ। के छुन नछुने भए हस्पिटलमा ल्याउने हो र यहाँ थोरै?
नछुने भए हिजो बिहानदेखि ल्याएर किन भर्ना राख्नुभयो हाम्रो बिरामी?
हजुर हजुर,
हस्पिटल किन खुल्ला राखेको? बन्द भएको भए हामी अर्को हस्पिटलमा लान्थ्यौँ नि त।
किन खुलाउनु भयो? बन्द गरिदिनु हुन्थ्यो होला नि त।
औषधि खुवाएको उनीहरूले नै हो, फेरि औषधि पनि उनीहरूले खाएको हो अनि छोएको छैन।
हजुर, औषधि उहाँहरूले ल्याएको, मैले औषधि कतिको किने, 5000 पैसा छोरालाई पठाएँ, केही औषधि राति किन्नु पर्ला होइन। हुँदाखेरि मैले औषधि किन्ने पैसासम्म 5000 छोरालाई पठाएँ, हाँसो पनि हामीलाई त औषधि किन्न लान नि त, अनि के किन्नु भन्यो। मैले पैसा लिएँ, यहाँ अहिले अपरेसन गराउनु पर्दा डिपोजिट राख्नुपर्छ भने। एउटा हो नि, एउटा गरिबको जिन्दगी भएर यिनीहरूले अहिले केही पनि तिमीहरूको छैन नियम कानुन, यस्तो हो। तिमीहरू अदालतमा उसमा जाने भए जालो, प्रशासनले के भन्दो रहेछ, योले के भन्दो रहेछ भन्छन् हामीलाई त। अब हामी के भन्नु? उसको पनि त जिन्दगी हो नि, जब 30-32 वर्षको केटी लाउँ लाउँ हाउ हाउ भन्ने बेलाको जिन्दगी मर्दा चाहिँ हामी टङ्ग माथि यत्रो भुँडी ठडाएर बेडमा लडाइराखेको चाहिँ सन्तोक उनीहरूलाई होइन।
अब हजुरहरूको भनाइ चाहिँ हस्पिटलले नै मारेको हो।
हो होइन भने नमार्ने हो भने सत्य मान्छे ल्याएर सुताएको त
हस्पिटलले मारेको हो।
होइन चाहिँ कुनै हाम्रो
हजुर,
बिरामी भएर ल्याएको भए पनि त एउटा हामी नि मान्छौँ नि, धर्म छोड्नु हुँदैन।
एक्लै एक्लै लगेर भित्रबाट मान्छे गल हत्यारा बाहिर निकालेर एक्लै एक्लै लगेर फगाइ फुले गर्दैछ।
अब हजुरहरूको माग चाहिँ के छ नि?
अहिले बोल्न नसक्ने भएर
मेरो माग त अब के भन्नु र, अब हाम्रो त हाम्रो माग हुनैपर्छ। किन हुनुपर्छ भनेदेखि हाम्रो नि न्याय त हामीले हुनु पर्यो नि, हाम्रो न्याय हुनु परेन।
न्याय पाउनु पर्यो।
ए हाम्रो न्याय हुनु पर्यो भाइ, यो त न्याय त पुरा यो अन्याय हो। मैले आफैले ल्याएर भर्ना गरेर 5-6 महिना 10 महिनादेखि मसँग मैले आफै हस्पिटल ल्याउँदै एक्सरे गराउँदै लगेको बिरामी यही हस्पिटलमा यही फेददेखि छ यसको रिपोर्ट, फेददेखि हो उसले गरेको।
यही हस्पिटलमा एक्सरे गर्नुभएको
नभए हामी अन्त त लान्थ्यौँ होला, टिचिङ लान्थ्यौँ होला, नभए यो लकडाउन भनेर यो हस्पिटल किन खोल्यो त? त्यसो त बन्द गरेर राख्यो भए हामी अर्को हस्पिटल त्यही रिपोर्ट बोकेर जान्थ्यौँ होला। लकडाउन अहिले यस्तो छ उस्तो छ, यस्तो छ उस्तो छ भनेर त हेर्न नसक्ने भए त किन बिरामी भर्ना गर्न लाउँछ लगेर?
हिजो भर्नै नगर्नु पर्ने नि त।
हामीलाई भर्ना किन गर्यो त? जुन दिन व्यथा लाग्छ त्यही दिन ल्याऊ भनेको भए नि मर्दैन थियो होला नि त होइन? अपरेसन गराउनु पाए त्यही दिन गराउँथ्यो होला।
होइन, उनीहरूको त्यो
सध्य मान्छे ल्याएर मार्ने, अहिले तिमीहरूको के छ? तिमीहरूको अब के प्रशासनमा जाने कि के गर्ने कि ऊ गर्ने कि ऊ गर्ने? हामी नबुझ्ने लाटो मान्छेले यस्तो भनेर हुन्छ त बाबु? हामी त लाटो हो नि त, हामीलाई थाहा छैन यस्तो। हामी त अब सध्य मान्छे, हामी सध्य व्यवहार गरेर उ गर्ने मान्छेलाई अहिले हामीलाई यस्तो गरायो। सध्य मान्छे ल्याएको छ, अहिले लास बनाएर राखिदिएको छ बेडमा, गर्ने के त?
उहाँ दिदीको चाहिँ बहिनी हो जो आफ्नो होस पनि सम्हाल्न सक्नु
उसको पनि अब बुहारी हो।
यो त एक रातको
भएको छैन है।
ल उठेर भन्।
होइन, दुईटाको ज्यान गएको छ।
एकजनाको ज्यान होइन, दुईजनाको ज्यान गएको।
दुईजना ज्यान गएको।
अहिले त
हजुर, दिदीको भनाइ चाहिँ, तपाईँको भनाइ चाहिँ के छ त यो घटनामा?
होइन त?
हजुर।
अब मैले त के भन्नुपर्ने, देखेको कुरा भन्ने हो। हेर्नुहोस्, मेरो चाहिँ बुहारी हो।
हजुरको बहिनी पर्नुभयो? बुहारी हो।
मेरो चाहिँ बुहारी हो, मेरो दिदीको बुहारी, हामी दिदी बहिनी हौ।
हामी मेरो ठुलो दिदीको बुहारी हो क्या त्यो।
अनि अब दिदीहरू बाहिर बस्नु भएर थियो, म चाहिँ भित्र बिमारीको छेउमै थिएँ के, बिमारी छेउमै थिएँ। अनि त्यहाँबाट अनि पहिला अलिकति ब्लड गयो, गइसकेपछि भुइँमा थप्प चुहियो, चुहेपछि त्यहाँबाट अनि उक्लेर खाटमा बस्यो। बसिसकेपछि अनि त्यहाँबाट उसलाई अब व्यथा लागे जस्तो भयो यताउति, अब पर यसो गरिसकेपछि मैले समातेर राखेँ। समातेर राखिसकेपछि नि अहाँ त्यो सिस्टरहरू कोही बाहिर भित्र हेर्न आएको होइन। अनि पछि अलिक बेसरी मलाई गाह्रो भयो भनेपछि बोलाउन आउँदाखेरि भात खान गएको छौँ हामी, एकछिन पछि आउँछु भने, एकछिन पछि आउँछु भनेपछि अनि त्यहाँबाट छिटो आउनु छिटो आउनु भनेर बोलाएँ। त्यहाँबाट एउटा गएर यसो त्यो एउटा ढुङ्ग्रो जस्तो गरेर पेटमा यसो हेरेँ, त्यति हो। त्यहाँबाट गर्नन् मेसिनले नि होइन, त्यो ढुङ्ग्रो जस्तो एउटा लगेर गरेपछि त्यति हो। अनि त्यसो गरेपछि अनि त्यहाँबाट पछि अनि सबैको दुई तिनचोटि आएर बिमारी हेरिसके। हाम्रो त्यो मेरो अहिले मर्ने बुहारीलाई हेरेनन्। नहेरेपछि मिथिला शर्माले, म चिन्छु, मिथिला शर्माले यसरी हात हाले, हात हालिसकेपछि अनि त्यहाँबाट यसरी यस्तो गर्दाखेरि दुइटा औँलाले यति बोलोट आयो, कालो बोलोट आयो। कालो बोलोट आएपछि अनि त्यहाँबाट अनि त्यो कालो बोलोट निकाल्नु पनि, निकालेपछि गरी अनि यता मपट्टि फर्केर भर्लङ्ग मलाई नि यसरी हुत्याएर मेरै काखमा सास गयो। हेर्नुहोस्, बचाउ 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 मेरो बुहारीलाई बचाउ भन्दाखेरि पनि उनीहरू पछि पो आएका, दुइटा त्यहाँदेखि मसिनो मसिनो केटीकेटी पछि पो आएका, ती सिस्टरहरू पछि आएका। त्यतिखेर केही कोही नआएको डक्टरहरू। अनि एक धेरै दबाई एक धेरै औषधि गरेर हुन्छ तिनीहरूले, त्यसरी
बिरामीलाई भर्ना गरेर डाक्टर हस्पिटलमै छैन,
हस्पिटलै नआएको, हेर्ने आफ्नो पेसेन्ट आफ्नो बिमारी हेर्ने डक्टरै नआएको।
हेर्ने डक्टरै छैन,
मरेपछि त्यहाँदेखि उनीहरूले बोलाएको, फोन गरेर बोलाएको, मैले सुनेको छु, फोन गरेर मैले सुनेको।
मृत्यु भएको कति पछि चाहिँ डाक्टर आउनु भएको थियो?
अब मरेपछि त्यस्तै के अरे त्यस्तै होला, त्यस्तै 20 मिनट त त्यतिमा आउनुभयो होला।
अनि आएर तपाईँहरूले यो भन्दा हामीले छोकै छैन,
छोकै छैन भनेको, उसले छुन नि परेन नि, मरिहाल्यो, जान त ऊ भित्रै गएन नि।
औषधि त दियो नि,
औषधि उसले दिएको हो नि।
औषधि नदिएको भए हाम्रो बिमारी मर्थ्यो मर्दैन थियो।
औषधि दिनलाई उसले भन्यो होला नि त, उसले दियो भनेर त
अनि त्यहाँबाट त्यो होइन, त्यस्तो न त्यस्तो भएपछि त्यो मिथिला शर्माले चाहिँ के अरे म यसरी नानीको टाउको उमा पसेछ, कसरी बोलोट जामेको छ जस्तो छ, अब के अपरेसन गर्ने हो के गर्ने हो, अझै नि बाटो हेरौँ न, विचार गरौँ न, अब उसको त्यहाँदेखि उसकै डक्टर यहाँ आउँछ, उसको आफ्नै केसको आफ्नो आफ्नो हुन्छ भनेर भनेको त्यो बुढी त्यो काली डक्टरनीले। त्यतिखेर उसले त्यस्तो भएपछि त ल हामीलाई अब यताउति गरेर ल के गर्ने हो यस्तो भन्छ भन्नु पर्दैन थियो त। अनि जानी जानी मारेको हुनु डक्टरको लापरवाहीले 1 2 3 हो, यो चाहिँ मैले देखेको छु। मैले योभन्दा पहिला पनि मिडिया आएको थिएँ, मैले त्यही भनेँ, म अहिले पनि यही भनेँ। त्यहाँ बोल्ने मान्छे पनि छन् अरू, माथिल्लोपट्टिको अर्को बिमारी पनि छ। हो यो चाहिँ डक्टरको लापरवाहीले यस्तो भएको, डक्टरले हेरेको छैन, हाम्रो केसको 2-3 चोटि हेरिसक्यो, तपाईँहरूको खोइ हेरेको भनेर भनेको। ले हेर्नुहोस्, तिनीहरू अहिले हिँडिसके बिचराहरू। अनि त्यस्तो गर्ने हो त? आफ्नो बिमार त कतिखेर दबाई खाएको कतिखेर के हुन्छ भनेर बेला बेलामा आउनुपर्छ बस्नुपर्छ पर्दैन त। अनि त्यस्तो गर्ने हो त? अहिले हाम्रो त जिन्दगी गइसक्यो, अब हामीले कहाँ पाउँछौँ?
हामीले पुलिस बोलाउने ठाउँमा पुलिस ल्याएर पहिला हस्पिटलभित्र हुलिसकेको छ, बल्ल हत्यारा बाहिर जनता निकालिदिन्छ। हामीलाई त अरू केही होइन, डक्टर चाहियो। जुन चेकअप गर्ने अपरेसन गर्ने डक्टर कुनले चेकअप गरेको थियो, कुनले अपरेसन गरेको थियो, त्यो डक्टरलाई पनि हामीले त्यसै गरी त्यही लाससँगै चलाउनु परोस्, त्यति नै हो।
होइन, बेथे लगाएर ल्याएको होइन, हामीसँग त हुन्थ्यो नि त। बेथे नलगाई औषधि राखिदिनु भयो, के औषधि राखिदिनु भयो, औषधि हजुर,
फलोअपको लागि मात्रै ल्याउनु भएको थियो? फलोअपको लागि ल्याउनु भएको थियो कि?
होला।
फलोअपको लागि ल्याउनु भएको थियो कि डेट नागेर ल्याउनु भएको थियो?
डेट चाहिँ 16 गते पुग्यो अरे अस्ति होइन, उहाँले 16 गते डेट पुग्यो भनेपछि मैले भने त्यसो भए 16 आज 25 गते भयो होइन त।
गतेको डेट दिएको, 16 गते आउँदाखेरि व्यथा लागेको छैन, नआउनु फलानु दिन आउनु भनेर पठाएको।
होइन, यसो भन्यो 16 गते आयौँ, सबै थोक गऱ्यौँ, भिडियो एक्सरेदेखि बच्चा कस्तो छ हेर्नु पऱ्यो नि होइन। अब बच्चा ठिक छ, जे गर्दा नि बच्चा ठिक छ होइन, भन्दा भन्दै त अब हामीले ल्याएर त्यत्तिकै गर्ने कुरो भएन। अनि मैले भने आज यति गते गयो, यति डेट नाग्दा त केही हुन्छ हुँदैन भन्दा हप्ता दिनसम्म केही हुँदैन भन्नुभयो। अब आजको दिन आज 16 गते दिएको भनेपछि आज 25 गते कति दिन हो? त्यहाँ गर्दाखेरि अझ हामीले त त्यसो नि भन्यौँ, बच्चा साह्रो गाह्रो छैन अपरेसन गरेर निकालिदिनु न त, त्यसो भए त होइन। होइन भने उसले चाहिँ भनेको थियो अब हिजो बिहान 11 बजीबाट भर्ना गर्नु भनेर गऱ्यौँ, आज 10 बजीभित्रमा डेलिभरी गरिसक्नुपर्छ भनेको डक्टर त अब 12 बजे बिरामी मर्दैन आएन त। हो नि। अनि 10 बजे डेलिभरी गरेर सक्नुहुन्छ भनेपछि त 10 बजे आएर 11 बजीसम्म आउनु पर्दैन त।
त्यहाँबाट राउन्ड भनेको 10 बजे हुन्छ।
त्यहाँबाट छैन, त्यही सिस्टरहरूले छिस हेरेको छ, त्यही पुछेको छ, पुछेर त्यो छिस्सा हेरेर मान्छे बाँच्छ, पेटभित्रको बच्चा कसैले देखेको हुन्छ के भएर बसेको छ भनेर
डक्टर त बिहान आउनुपर्ने, प्राइभेट हस्पिटल बिरामी किन ल्याउने त?
यस्तो गर्नु, यसरी यो हस्पिटलको सर्ट एकचोटि खिचिदिनु न वाइडमा।
अनि त्यस्तो गरिसकेपछि हामी पीडित पऱ्यौँ। उनीहरूले अहिले भन्छन् बिरामीले मान्छे बिरामी छोएकै छैन डाक्टरले भन्छन्, तर हाम्रो बिरामी त्यही छोरा त मऱ्यो त।
डक्टरले
किन भर्ना गर्यो? किन भर्ना गर्यो?
भर्ना गर्यो भर्ना गरेर पैसा कमाउने मात्रै हस्पिटल 24 घन्टा भइसक्यो,
हाम्रो सरकारीमा त लडेर हुन्छ
डक्टरको भने प्राइभेटमा त छिनछिनमा हुन्छ।
एकचोटि पनि डक्टर आउनु भएन?
उनीहरूको डक्टर
हिजो बिहानदेखि 11 बजीदेखि भर्ना गरेदेखि आउनै भएन।
अर्को डक्टरलाई देखाउँदाखेरि हाम्रो केस
किन भर्ना गर्यो? भर्ना गरिसकेपछि किन डक्टर बोलाएन? उनीहरूको डक्टर थिएन भने अर्को डक्टर
होइन, मेरो हाम्रो केस होइन भनेदेखि हिजोदेखि ल्याएको बिमारीलाई किन पठाएनन् अन्त? हामी अर्को हस्पिटल लग्थ्यौँ, हाम्रो मान्छे बचाउँथ्यौँ
भन्नु पर्थ्यो।
बाहिरको बच्चा भित्रको बचाउनु छैन, बाहिरको आमा छ नि त बाँच्न पाउँथ्यो।
दुनियाँ दुर्गम ठाउँतिरको मान्छे
जिरीदेखि दोलखादेखि
मरेर त आमालाई अपरेसन गरेर बचाइन्छ भने आमालाई सरसर्ती सम्म गरेपछि औषधि
आमा बचाएर बच्चा मरेको छ हाम्रै गाउँको हिजो अस्ति बच्चाले दिशा खाँदाखेरि। र त हाम्रो त केही नभएको मान्छे ल्याएर त्यत्तिकै औषधि राखेर त्यत्तिकै
डक्टर छैन भने औषधि कसले दिन?
अनि डक्टर नभएपछि औषधि सिस्टरहरूले दिएर सिस्टरहरूले बच्चा निकाल्ने भए डक्टर के काम भयो?
होइन, डक्टरै नभइकन व्यथा लाग्ने औषधि राख्ने काम किन र बच्चा आमा बच्चा दुइटैको ज्यान फाले यहाँ हस्पिटलमा किन मारे त?
4 बजे 4 बजे औषधि राखेर 12 बजीसम्म डक्टर नआउने भनेपछि सानोतिनोको कुरो हो त।
मारे किन?
1 घन्टाको कुरो हो र 2 24 घन्टा भइसक्यो हामीले
1 घन्टाको हो, 24 घन्टा बिरामी ल्याएर हिजो बिहान 11 बजे 24 घन्टा यति आइसक्यो।
घन्टासम्म डक्टर नहुने कस्तो खालको बेभरोसे हस्पिटल हो त?
हामी सक्दैनौँ भने
हस्पिटल किन चल्यो?
बन्द गरेर राखे भइहाल्यो नि त्यस्तो भए।
जनता आउनुपर्ने, उपचारै पाइएन, सुरक्षै भएन हस्पिटलमा भनेदेखि यो के हस्पिटल भन्ने? किन डक्टर बस्ने? यो लापरवाहीले यही हस्पिटलको डक्टरको लापरवाहीले हाम्रो सुत्केरी मऱ्यो। कसरी मारे, किन मारे, किन औषधि हाल्दै त डक्टरले अपरेसनै गर्दैन। अब अपरेसन गर्ने डक्टरै आएन भने औषधि हालेर बच्चा मार्ने, मुटुमा छिराउने
किन भने किन औषधि चढायो? डक्टरै थिएन हेर्ने भने किन औषधि चढायो?
रातिको 4 बजीदेखि औषधि चलाउने, दिउँसोको 12 बजीसम्म 12:30मा डक्टर नआउने, त्यो औषधिको डेट चाहिँ कति कतिको हुन्छ के?
अरू रोगको बिमारी
कति घन्टाको हुन्छ?
अब यस्तो हो नि त, एकजना आउँछ,
अरू रोग भएको भए नि हुन्थ्यो।
बिरामीलाई हात हाल्छ हिँड्छ, अर्कोजना आउँछ औषधि चलाउँछ। अहिले मान्छे मरिसकेपछि हामीले छोएको छैन भन्छ, त्यो को के हो त? त्यो के कारण हो?
त्यो भनेर पाइयो र सुख पाइन्छ।
हाम्रो त मान्छेको सवाल छ नि, यहाँनिर जब लाउँ लाउँ जिन्दगीको सवाल छ हामीलाई, अरू केही पनि छैन।
जिन्दगीको
अर्को एउटा बच्चा छ उसको, अनि उसको सारो संसार एउटा काम गरेर खाने मान्छेको यस्तो हुँदाखेरि हामीलाई कसरी चित्त बुझ्छ होइन?
मेडिकल रिपोर्ट के हेरेर बस्ने? मान्छे मरिसक्यो,
मेडिकल रिपोर्ट हेरेर बसेछन् अहिले।
हाम्रो बिमारीको माग पाइन्छ र यो डाक्टरहरू जेल जानै पर्छ, यति मात्रै माग
जानै पर्छ। जुन डक्टरले त्यो गरेको त्यसको
जेलै नपठाउने नि, जो डक्टरलाई हाम्रो त्यो हाम्रो बिरामी चेक गर्ने डक्टर बाहिर निकालिदिनुहोस्, हामीले जे गर्न सक्छौँ हामी त्यही गर्छौँ।
मान्छे बसेर कुरा निर्णय गर्दैछौँ, कुरा भइसकेको छ, हामीले दुःख पायौँ, हामी अन्यायमा पऱ्यौँ भने कुरा भइसकेको छ। उहाँको श्रीमानलाई स्वयं राखेर कुरा गरिरहेको छौँ।
सबै
हामी यो उफ्रेर कराएर अहिलेको समयमा विवाद
सबैले बुझेका छन्।
मिलोजुलो भयो भने
यो भोलि घटना हामीलाई पर्ला, तपाईँलाई पर्ला, अर्कालाई होइन।
हामीलाई चित्त बुझ्दो हुनु पर्यो, अनि मात्रै हामी लास उठाउँछौँ भनेर भनेछौँ।
लास उठाउनु भए त बिहानै उठाउँथ्यौँ नि होइन र?
बिहानै
उठाउँथ्यौँ नि, त्यही भएर त रोकेर राखेका छौँ। हामी आफै पीडित छौँ।
अहिले एकछिन शान्तमा बस्नु तपाईँहरू, एकछिन बस्नु शान्तमा, हामी भित्र छौँ होइन। हामी त्यही अनुसार के कुरा निष्कर्ष निस्किँदो लास्टमा, अनि तपाईँहरूलाई पनि सेयर गरौँला। चित्त बुझ्दो भयो भने हामी लास उठाउँला, चित्त बुझ्दो भने हामी किन उठाउने होइन? त्यही भएर बस्दा
तर डक्टरलाई चाहिँ लानै पर्छ, लानै पर्छ, नत्र बाहिर निकालेर निकालिदिने। पैसाको धन्दामा हो त जति पनि
सम्भव छ। अनि तपाईँहरू जस्तो बुद्धिजीवी मान्छे, शिक्षित मान्छे, शिक्षित मान्छे यहाँ कराएर उपाय छ?
बिमारले उपचार किन पाएन? बिमारले उपचार क्याम्पमा किन पाएन?
पाउँछ, किन नपाउनु? मर्ने मान्छे उपेन्द्र देवकोटाले किन पाएन उपचार?
त बिहान 11 बजी दिएको क्याम्पमा
उपेन्द्र देवकोटा टाउको उपचार गर्ने मान्छे किन उपचार पाएन? त्यो कुरा गर्नुहोस् न। मर्ने मान्छे दिनै आएपछि डक्टरले बचाएर बच्छ? मान्छे मऱ्यो, अब क्षतिपूर्ति हामी दिन्छौँ, निर्णय हुनेछ, कुरा गर्दैछौँ।
ए बाबा, अपरेसन हुँदा हुँदै मरेको भए यो कसैले केही भन्दैन भाइ, सुन है। अनि यो त्यसमा यो किन भन्नु भोलि त यो भोलि उपचारै पाएन।
उहाँ मृतकको हजुरको मृतकको हजुरको
कुरो मिलिसक्यो भाइ। म कोही पनि होइन, सर्वसाधारण जनता, मृतकको पनि सबैको भाइ। तिमीलाई मिडिया थिने अधिकार कसले दियो?
मेरो उसले दियो,
है? हामीले मिडियासँग सम्पर्क छैन भाइ हाम्रो है।
हेर्नुहोस्, केही घटना
एउटा कुरा बुझ्नुहोस्, हामी जब छलफल गर्छौँ, निर्णय गर्छौँ, अनि मात्रै हामीले तर डिसिजन भन्छौँ।
यो घटना त्यति ठुलो घटना पनि होइन, यसलाई सहमति भइसकेको
बुझ्नु पऱ्यो नि, सबैजनाले बुझ्नु सबैको हाम्रो मान्छे हो नि।
सर्वसाधारण भनेर पुरै हस्पिटलको
हामी कोही बाँधेर
त्यही त।
तपाईँहरू हल्ला नगरिकन अब भोलि मिडियाले तपाईँको यो कुरा गरेर अर्थ छैन।
है। प्लिज मेरो रिक्वेस्ट छ, तपाईँहरूले स्पेस गरिदिनु, सबै बस्छन्। हामीले कसैले 5 लाख दिएर मिल्ने भनेको छैन, हामी आफ्नो बुहारी कमाइरहेका छौँ। हामीलाई कुनै पनि कसैको प्रेसले हामी लास उठाउनु वाला छैनौँ। तपाईँ हामी सबै चेलीबेटी हो, घटना घटेको छ, जे जस्तो भयो भने हामीलाई के हुन्छ, के निष्कर्ष, के क्षति पीडितलाई क्षतिपूर्ति मागेका छैनौँ हामीले। जो जो उनीलाई कारवाही होस् भन्ने मागेको छ।
होइन, भोलि अर्को ठाउँ यस्तै हुन्छ बाबा, भोलि पनि हुन्छ सक्छ। आज मलाई पऱ्यो, भोलि अर्कालाई।